इपिएस इक्जाममा बारम्बार सोधिरहने व्याकरण तथा कन्फ्युज हुने किसिमका व्याकरणहरू के के छन् सर, यसको बारेमा अलिकति बताइदिनु न।
ठिक छ, यस्तो छ। अब इपिएसमा सोधिने व्याकरणहरू त धेरै नै छन्। व्याकरणहरू सबै अब अहिले सर भन्दाखेरि त हुँदैन, तैपनि अब तिमीहरूलाई चाहिँ विशेष गरेर अलिकति कन्फ्युज हुने खालका व्याकरणहरू चाहिँ धेरै छैनन्, 8-10 वटा होलान् विशेष गरेर। तीमध्ये हामीले विशेष गरेर धेरै अहिलेसम्म आइरहेका क्वेसनहरू भनेको चाहिँ धेरैलाई हाम्रो फेसबुक यदि अथवा काहीँ इन्स्टामा अथवा काहीँ टिकटकमा देख्दाखेरि तपाईँहरूले पढ्दाखेरि किताबहरूमा धेरै शिक्षकहरूले पनि भन्ने कुराहरू छन्। र तीमध्येमा एउटा चाहिँ असास र गो भन्ने अर्थ छ। अस आस र अस असास हेस हुन्छ र योसँग कम्पेयर गर्ने भनेको चाहिँ गो गर्छ है। अथवा दुईवटा अर्थ भनेको चाहिँ एउटै जस्तो देखिन्छ तर लाउने ठाउँ चाहिँ कस्तो हुन्छ भने फरक हुन्छ। एउटा यो असास र गोसँग कम्पेयर गर्छ। त्यसै गरी अर्को चाहिँ हामीले धेरै देखिरहेको भनेको इमिमिरी फल्स भन्ने खालको व्याकरण हुन्छ। जस्तो इमिमिरी फल्स कस्तो अर्थमा देखिन्छ भन्दाखेरि सबभन्दा पहिले इमी मिरी र फल्सको अर्थ उस्तै हुन्छ। पहिले कुनै पनि भइसकेका कुराहरूलाई अथवा तत्कालै भएका कुराहरूलाई अथवा हुनेवाला भर्खरै अहिले तुरुन्तै एकैछिन पछाडि भन्ने कुराहरूलाई जनाउँछ। हामीसँग के ज्ञान चाहिँ कम हुन्छ भन्दाखेरि कुन ठाउँमा कुन प्रयोग गर्ने ठ्याक्कै चाहिँ थाहा हुँदैन कि यो चाहिँ हो यो कुरो चाहिँ। अथवा इमी मिरी फल्स भन्ने हुन्छ, अर्को चाहिँ इमी भन्ने हुन्छ अथवा मिरी भन्ने हुन्छ अथवा फल्स भन्ने हुन्छ है। र त्यसै गरी अर्को हामीले प्रयोग गर्नै पर्ने देखिने खालको छ, प्रयोग गर्नु भन्ने अर्थ लाग्छ नि। एउटा जस्तो सायोङ भन्छ है, अनि इयोङ भन्छ, त्यस पछाडि सुदा भन्ने छ, थुप्रो छन्। यस्तै गरी जम्मै के हुन्छ प्रयोग गर्नुहुन्छ। यो भनेको प्रयोग गर्नु। तर प्रयोग गर्नु पनि कस्तो कस्तो अवस्थामा प्रयोग गरिन्छ, प्रत्यक्ष रूपमा कुनै चिज वस्तु प्रयोग गरिन्छ कि अथवा भाषाका प्रयोग गरिन्छ कि अथवा कुनै ठाउँको प्रयोग गरिन्छ कि अथवा बसको प्रयोग गरिन्छ कि भनेर आउँछ। योलाई अलिकति याद गर्नुपर्ने हुन्छ। सायोङ इयोङ सुदा यादी एउटा प्रयोग गर्नु भन्ने अर्थमा चाहिँ हामीले अर्को व्याकरण चाहिँ प्रयोग गर्न सक्छौँ। त्यसै गरी अहिले अघि हामीले जुन असास हेस भनेर प्रयोग गऱ्यौँ, त्यो असास हेससँग अर्को के जोड्न सक्छ भन्दाखेरि अस आस र हेस, अर्थात् यो भनेको कारण बुझाउँदा भन्ने कुरो पढ्नु भयो होला। यो कारण बुझाउँदाखेरि भन्ने कुरोसँग योसँग चाहिँ जोड्ने भनेको अर्को केसँग कम्पेयर गर्छ भन्दाखेरि निका अथवा उनिकासँग प्रयोग गर्छ है। उस्तै उस्तै लाग्छ तर अलिकति थोरै मात्रामा, जस्तो योभन्दा पछाडिपट्टि के शब्दहरू आउँदाखेरि चाहिँ निका प्रयोग गरिन्छ अथवा असास प्रयोग गरिन्छ भनेर चाहिँ थोरै मात्रै हामीले टिप्स बुझ्यौँ भने यो पनि सकिन्छ। त्यसै गरी अर्को हामीले चाहिँ फ्युचर टेन्सका कुरा पनि हामीले कहिले कहिले आएको पाइएको छ। फ्युचर टेन्समा हामीले के बुझ्छौँ भन्दाखेरि उल्कयो लकयो अथवा उल्कम निदा लकम निदा धेरैजनाले यो पढ्नु भएको छ र गेस पनि पढ्नु भएको छ हो। गेस भनेको गेस्टीसँग गेस जोडेर चाहिँ पछाडिको सूत्र बनिँदा सुनिँदा फेरि जोडेर पनि हामी फ्युचर टेन्सको सूत्र बनाउन सक्छौँ। सामान्यतया फ्युचर टेन्स कसैले चाहिँ गेस मात्रै पढ्नु भएको छ, कसैले उल्कम निदा मात्रै पढ्नुहुन्छ, तर उल्कम निदा र लकम निदा अथवा उल्कयो लकयो भन्ने छ नि जुन फ्युचर टेन्सको सूत्र मिरे सिले भन्छ, यसको सूत्रमा पनि गेस र उल्कम निदा र लकम निदा आयो भने कहिले कहिले कन्फ्युज हुने खालको यहाँ हुन्छ। गेस पनि आइदिन्छ, उल्कम निदा र लकम निदा पनि आइदिन्छ, दुइटै फ्युचरको कुरा हुन्छ, तर अलिकति थोरै मात्रै बिचमा रहेको हुनाले त्यसलाई पनि हामी कम्पेयर गरेर हेर्नुपर्ने अवस्था देखिन्छ। अनि अर्को कुरो भनेको हामीले विशेष हेर्ने भनेको मोत र आन भन्ने कुरो नेगेटिभ बनाउन सक्दछ। जुन कुरोहरू चाहिँ मोत र आन भन्ने कुरो छ विशेष गरेर जोडिने यो। अरू पनि छन् नेगेटिभ बनाउने शब्दहरू। आन भनेको पनि नेगेटिभ बनाउने हो, मोत भनेको पनि मोतले पनि नेगेटिभ बनाउँछ। अनि जस्तो नेपाली भाषामा असभ्य, असहभागिता, असफल भन्ने शब्द अजोडेर नेगेटिभ बनाएको हुन्छ, त्यसमा पनि भाषामा पनि एउटा जोडिन्छ, त्यसलाई त्यो चाहिँ भिन्नै हुन्छ, त्यसमा चाहिँ कम्पेयर गर्ने ठाउँ हुँदैन, तर पनि त्यसलाई चाहिँ एकल रूपमा पढ्यो भने पनि थाहा हुन्छ। त्यो चाहिँ यो आन र मोत चाहिँ अलिकति फरक तरिकाले हुन्छ। एउटा मोत भनेको पनि नेगेटिभ, आन भनेको पनि नेगेटिभ, जिमा भनेको पनि नेगेटिभ छ। जस्तो धातुको पछाडि जिमा जोडेर अथवा भिएसटी बनाएर जिमा जोडेर पनि नेगेटिभ बनाउनु चलन छ, तर त्यो चाहिँ जिमा चाहिँ जोडिँदैन र मोत र आनलाई चाहिँ कम्पेयर गरेर देखाउँछ अथवा सोध्ने खालको प्रश्नहरू छ। त्यसै गरी अर्को हामीले अप्रत्यक्ष कथन विशेष गरेर हेर्ने भनेको प्रायः जसो आइरहेको कुरा भनेको अप्रत्यक्ष कथन। अप्रत्यक्ष कथन भनेको कस्तो हो त भन्दाखेरि अरूले भनेका कुराहरू अथवा कसैले भनेका तेस्रो व्यक्तिले भनेका कुराहरूलाई आफूले अरू व्यक्तिलाई जानकारी गराउनु अथवा हामीले अङ्ग्रेजीमा पनि पढेको हुन्छ यो कुराहरू। अप्रत्यक्ष कथन भने इन्डाइरेक्ट स्पिच भन्छ। त्यो इन्डाइरेक्ट स्पिचलाई चाहिँ कोरियनले न्यागो हादा, दागो हादा, रागो रै रागो हादा, अनि जागो हादा, यो चारवटा विशेष गरेर चार प्रकारका हुन्छन्। यो कसले कसलाई भन्ने, कस्तो अवस्थामा भन्ने, आदेश दिँदा भन्ने हो कि रिक्वेस्ट गर्दा भन्ने हो कि अथवा अरूले भनेका सामान्य तरिकामा भन्ने हो कि प्रश्न गर्दा भन्ने हो कि भनेर चाहिँ चारवटा कुरा हुन्छ। यसलाई चाहिँ अलिकति कम्पेयर गर्नुपर्ने खालको हुन्छ। हामी सबै प्रत्यक्ष कथन अरूले भनेका कुरालाई आफूले व्यक्त गरिदिने हो, तर पनि यो पनि के हुन्छ भन्दा कन्फ्युज हुने खालको हुन्छ है। र अर्को हामीले हेर्नुपर्ने बढी आइरहने भनेको एउटा पार्टिकलको रूपमा प्रयोग गरिन्छ, अब्जेक्टिभ पार्टिकलको रूपमा प्रयोग गरिन्छ। यो चाहिँ इ र गा र चाहिँ यो रुल र उल भन्ने कुरा हुन्छ, त्यसको बारेमा चाहिँ विशेष हामीले पढ्नुपर्ने हुन्छ। इ र गा र रुल भनेको चाहिँ अब्जेक्टिभ पार्टिकलमा आउँदाखेरि फरक तरिकाले आउँछ। इ र गाले पछाडिपट्टि तान्ने शब्दहरू के के हुन्छन् अथवा पार्टिकल उल रुलले लाउने अथवा लिउल भन्छ, उल र लिउल माले पछाडि तान्ने शब्दहरू चाहिँ कस्तो कस्तो हुन्छ भनेर थोरै फरक हुन्छ। भनेको चाहिँ यो इ अथवा गा, इ र गा भनेको अर्थ नेपाली भाषामा हामीले ले पढेको हुन्छ र उल अथवा रुल भनेको चाहिँ लिउल भन्छ, लिउललाई चाहिँ लाई भनेर पढेको हुन्छ। तर यो दुइटैको अर्थ उस्तै देखिन खोज्छ क्या, अब्जेक्टिभ पार्टिकलको रूपमा कहिले कहिले आउँदाखेरि चाहिँ उस्तै देखिन खोज्छ। यतिखेरलाई पनि हामीले अलिकति कन्फ्युज हुने हुन्छ, त्यही भएर यसलाई पनि हामीले चाहिँ याद गर्नुपर्ने हुन्छ। विशेष गरेर यिनै हुन्, छन् त अरू पनि दुई चारवटा कुरा होलान्। अब अरूहरू केही कन्फ्युज भएको छ भने भनौँ न, नर्मल रूपमा हामीले यी अहिले भनेका कुराहरूलाई चाहिँ फोकस गरेर हेऱ्यौँ भने अरू व्याकरण साधारण छन्, तर यिनीहरूलाई हेऱ्यौँ भने चाहिँ यसलाई चाहिँ अलिकति कम्पेयर गरेर हेर्नुपर्ने अवस्थामा यिनीहरूलाई चाहिँ कम्पेयर गरेर हेऱ्यौँ भने कोरियन भाषा त्यत्रो गाह्रो चाहिँ होइन, इपिएस पास गर्नलाई त्यति गाह्रो चाहिँ हुन्न है।
हस्, हुन्छ, धन्यवाद सर।
त्यो।